च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मापन्याय पश्यति भनेर पाली शास्त्रमा आए अनुसार यो च जुन व्यक्तिहरू बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नमा शरण पर्दछ भने ती व्यक्तिहरूले चत्तारि अरिय सच्चानि, चार आर्य सत्य धर्मलाई वा आफ्नो शरीरमा भएको सद्धर्मलाई सम्मापन्याय पश्यति, आफ्नै ज्ञानले सजिलैसँग बुझ्न सक्दछ, जान्न सक्दछ भनी पाली शास्त्रमा आए अनुसार बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, आगे धारण गर्दै गरिरहेको त्रिशरणसहित पञ्चशीलको कुशल पुण्य चेतना, आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र धर्म श्रवण गरेको भावनाको कुशल पुण्य र विपश्यना ज्ञानका प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। अहं भन्ते तिसरणेन सह पञ्चशीलं समादियाम। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं समादियाम। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं समादियाम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, सही सत्य धर्म श्रवण गरी ज्ञान लाभ गर्नको निम्ति धर्म श्रवण गर्न उपस्थित भएका हामी सबै शिष्यहरूप्रति दया करुणा राखी संसार दुःख चक्रबाट मुक्ति हुने चार आर्य सत्य धर्मलाई देशना गरिदिनु हुन शिष्यद्वारा सनम्र बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, ख्रिस्ट सम्वत 1 तारिक मार्च 3 महिना 2026, महिषुनगर वाङकान रत्नभूमि सत्य धर्मालयमा बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको 10 दिवसीय 10 दिने धर्मदेशनाको आज पाँचौँ दिनको दिन, 5 दिनको रात्रि 7:05 धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमा पण्डित मोगोक स्याड र भन्तेजीको उपाध्याय गुरु तौजीनगर मेउ स्याड र शासनमा प्रथम मार्गदर्शक गुरु हुनुभएका स्याड उकेतवा, स्याड उकुमारा र स्याजी उसैन्ठो गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र आशीर्वादहरूलाई शिरोधार्य गरी शिरोपर धारण गरी आफूले जाने बुझे जति, सम्झे जति, याद भए जति भगवानले धर्मदेशना गर्नुभएको पाली शास्त्र र प्रतीत्य समुत्पादहरूको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि सबैले सबै स्वत प्राणीहरूलाई मैत्री पुऱ्याउँ र यो विहारबाट लिएर यो सत्य धर्मालयबाट त्यहाँबाट ग्राममा भएका सबै प्राणीलाई आयु प्युरे गर्ने, मनुष्यहरू पनि पशु पन्छीहरू पनि देखिने नदेखिनेहरू पनि सबै देव ब्रह्माजीहरू पनि सबैलाई आयु प्युरे गर्दै अनन्त चक्रवालसम्म मैत्री पुर्याउने। यो विहारमा भएका सबै सत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो ग्राममा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो नगरमा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो रत्नभूमिमा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो देशमा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो संसारमा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो चक्रवालमा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। अनन्त चक्रवालमा भएका सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु साधु। शासनको काम भनेको आफूले आफूलाई बचाउने काम। के काम? सरलमा सबैले बुझ्ने गरी भन्ने हो भने आफूले आफूलाई बचाउने काम शासनको काम हो। र आजको धर्मदेशना आरम्भ नगर्दै तपाईहरूले भुल्नुभयो कि भुल्नुभएको छैन, हिजोको लोकमा बुढेसकालसम्म के भएको राम्रो अरे भुल्नुभयो रहेछ। साधु साधु। शील भएको, शील छ भने बुढेसकालसम्म आफूलाई सुख हुन्छ, शान्ति हुन्छ। छोराछोरी जति भए नि, धन सम्पत्ति जति भए पनि, हिरा मोती जति भए पनि शील छैन भने कसो गर्छन् भन्दा वृद्ध भयो भने अफोजी अफवाजी भन्छन्। उस्तै भएर नजिक पर्दैनन्, छेउ पर्न खोज्दैनन्। आफूमा शील छ भने शीलको प्रभावले सबै कुरा परिपूर्ण हुन्छ। भगवान्ले शील छ भने भिक्षु होस् या उपासक उपासिका होस्, सबै कुराको परिपूर्ण हुन्छ अरे। त्यही भएर बुढेसकालसम्म, वृद्ध अवस्थासम्म आफूमा शील छ भने राम्रो हो अरे। शील भनेको प्राणी हिंसा नगर्नु, अबदेखि जानेदेखि सानो कमिलाबाट जुम्राबाट लिएर आफू जस्तै सम्झिनु, चोरी काम नगर्नु, व्यभिचार काम नगर्नु, झुटो कुरो नबोल्नु, झुटो कुरो मादक पदार्थ, मात लाग्ने चिज सेवन नगर्नु, यी पाँचवटा पालन गर्यो भने शील। र नम्बर 2 मा हमेसा आफ्नो हृदयमा दृढताले स्थापना भयो भने खाइमे विषय के छ भने राम्रो, श्रद्धा छ भने राम्रो अरे। श्रद्धाय तरति ओगम, श्रद्धा छ भने भगवान बुद्धमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा छ भने संसार दुःखबाट पनि पार हुन सकिन्छ, मुक्त हुन सकिन्छ अरे। श्रद्धा नै असली धन हो अरे। नम्बर 3 चाहिँ मानिसहरूको असली रत्न भनेको के हो अरे? ज्ञान हो। ज्ञान, प्रज्ञा, ज्ञान। ज्ञानले नै सही गल्ती छुटाउँछ, ज्ञानले नै पुण्य पाप छुटाउँछ, ज्ञानले नै नरक, पशु, भूत, प्रेत, असुर काय दुर्गतिबाट बचाउँछ, ज्ञानले नै जन्म मृत्युबाट मुक्त बनाउँछ। अरू कुनै चिजले मुक्त बनाउन सक्दैन। त्यही भएर मानिसहरूको असली रत्न चाहिँ ज्ञान हो। चोरले चोर्न नसक्ने चिज के हो? पुण्य हो। पुण्य आफूले जति बाँचुन्जेलसम्म गरिएको छ आफ्नै साथमा जान्छ। छाया व अनुपायिनी, तपाईँ हामीहरू हिँड्दाखेरि छाया पछि पछि लाग्छ, हो त्यस्तै जुन भव पुगे पनि हेरे छोराछोरी, धन सम्पत्ति, सुन चाँदी, हिरा मोती भनेको त यो शरीर ब्याङ्गै सास फेर्न छोडियो भने त, निकाल्न फेर्न छोडियो भने हातका औँठी पनि खोल्छन्, घडी छ भने खोल्छन्, सिक्री छ भने खोल्छन्, पाकेटमा पैसा छ भने राखिदिन्छन् होला, राख्दिनन्। अब स्वाङ पार्दै भए पनि अलिअलि रुँदै भए पनि पछि पछि शमशान घाटसम्म त लाग्छन् अरे। त्यहाँबाट सबै उही साथैमा आफूसँग बसिदिन्छन् होला, सबै फर्केर आउँछन् कि आउँदैनन्? ब्याङ्गै यो शरीर लड्ने बित्तिकै सास पनि फेर्दैन, हल्लिँदैन हल्लिँदैन पनि त खुबै राखे 2-3 दिन मात्रै। अनि फुलबारीमा लगेर पूजा गर्छन् होला, गाउँभित्र राख्छन् होला, नगरभित्र राख्छन् होला, कहाँ पुऱ्याउँछन् भन्दाखेरि शमशान घाट, भूत प्रेत राक्षस भएको जग्गामा हो कि होइन? त्यही भएर पुण्य गरिएछ भने त त्यो पुण्य चोरले पनि चोर्न सक्दैन। सम्पत्तिहरू हो भने त चोरले पनि चोर्न सक्छ, आगोले पनि नाच्न सक्छ, पानीले पनि, राजाले पनि, मूर्खाई छोराछोरीले पनि मास्न सक्छन्। सम्पत्ति त सक्छन् नि, धन सम्पत्ति सुन चाँदी, तर पुण्यलाई त कसैले चोरेर चोर्न सक्दैन, आफ्नै साथमा जहाँ पुगे नि, जुन भव पुगे पनि। त्यही भएर पुण्य पनि दानको पुण्य, शीलको पुण्य, भावनाको पुण्य, दान शील भावना। र हिजोको विषयमा यो आज के को विषयमा भन्दाखेरि सबैले बुझ्न पनि जरुरी छ, 31 भुवनमा कसले पुर्याएको भन्ने विषयमा। भगवानले एक समय श्रावस्ती जेतवन विहारमा विहार लिइरहनु भएको थियो। भिक्षुहरूलाई भन्नुभयो, भिक्षुहरू हो अरे, उपमा अरे दुई घर छन् अरे, यसरी म्यान छेसा यता र उता दुई घर छन् अरे। एउटा व्यक्तिले बिचमा बस्ने हो भने त्यो व्यक्तिले यो घरबाट मान्छे निस्केको पनि देख्छ, यताको घरबाट निस्केको पनि देख्छ, उता पसेको पनि देख्छ अरे, बाटामा हिँड्दै गरेको पनि देख्छ अरे। हो त्यस्तै म भगवानले मनुष्यको चक्षुभन्दा पनि उत्तम चक्षु, लुरी म्यासी तालुने म्यासी, देवताहरूको चक्षु जस्तै दिव्य चक्षु ज्ञानले अरे मृत्यु हुँदै गरेको प्राणीहरूलाई पनि देख्नुहुन्छ अरे, मर्दै गरेको प्राणीलाई।
तेनेरे तटवा तेनिजे तटवाउलाई मिने अरे। त्यहाँबाट भगवान्ले ज्ञानले हेर्नुहुन्छ, त्यो फ्याट्टै मर्यो, त्यहाँबाट मरेर कहाँ जन्म लियो, जन्मदै गरेको पनि देख्नुहुन्छ अरे। दुई घरको बिचमा बसेको व्यक्तिले देखे जस्तै भगवान्ले हेर्नुभएको नि 31 भुवन सबैलाई नि, एउटा प्राणी मर्यो, फ्याट्टै मरेको पनि देख्नुभयो, त्यहाँ जन्म लिएको पनि देख्नुभयो। त्यहाँबाट हेर्नुभयो आत्मा गएर पसेको कि होइन, आत्मा पसेको हो कि होइन अरे? होइन अरे। त्यहाँबाट उत्तम प्राणीलाई पनि देख्छु अरे, न्याट्टे तटवालाई मिल्ने, निच प्राणीलाई पनि देख्छु अरे, यौनै तटवालाई मिल्ने, रूप राम्रो जन्म लिएको प्राणीलाई पनि देख्छु, विरूपको जन्म लिएको प्राणीलाई पनि देख्छु अरे। त्यहाँबाट आफ्नै कर्म अनुसार जन्म लिएका प्राणीहरूलाई देख्नुहुन्छ अरे। कर्म अनुसार, के अनुसार? कर्म कारण अनुसार, कर्मले जन्म लिएकान् अरे। यहाँबाट हेर्नुहुन्छ भगवान्ले, त्यहाँबाट भगवान्ले भन्नुभयो कुनै प्राणी अरे के प्राणी हिंसा गर्दैनन्, चोरी काम गर्दैनन्, व्यभिचार गर्दैनन्, कायाले सुचरित राम्रो काम गर्छन्, वचनले पनि राम्रो बोली बोल्छन्, मनबाट पनि अरूको सम्पत्ति आफ्नो बनाउनको लागि सोच्दैनन्, अरू बिग्रिदिए हुन्थ्यो, भत्किदिए हुन्थ्यो, मरिदिए हुन्थ्यो, दुःख पाइदिए हुन्थ्यो भनेर मनबाट पनि सोच्दैनन् अरे। र कर्म र कर्मको फललाई पनि विश्वास गर्छन् अरे। त्यहाँबाट सम्मा दिष्टि पनि छन्, कर्म र कर्मको फललाई पनि विश्वास गर्छन्। त्यो सम्मा दिष्टिले गरेका कर्महरू पनि छन् अरे, दान शील भावनाहरू पनि छन् अरे। र आर्यहरूलाई दोष आरोप पनि लगाउँदैनन् अरे। आर्यहरूको मस्सु स्वयम्भू अरे। यो देवदूत सूत्रमा भगवान्ले मैले यस्तो देख्छु अरे, यी कायले पनि राम्रो काम गर्दैनन्, सुचरित्र राम्रो काम गर्छन्, प्राणी हिंसा गरेनन् पनि राम्रो काम नै भयो, चोरी गरेनन् राम्रो काम नै भयो, व्यभिचार गरेनन् राम्रो काम नै भयो, वचनले पनि नराम्रो वचन नबोलेपछि राम्रो काम नै भयो, सुचरित्र अरे। सुचरित्र कर्म गर्ने प्राणीहरू अरे मैले देख्छु, त्यहाँबाट फ्याट्टै मर्ने बित्तिकै त्यो कर्मको कारणले मनुष्य लोकमा जन्म लिँदै गरेको पनि देख्छु अरे, माताको गर्भमा। त्यहाँबाट 6 देवलोक छन्। कति देवलोक छन्? 6 देवलोक छन्। चतुर्महाराजिका तावतिंस यामा तुषिता निम्मनरति परनिमित्त वसवती। 6 देवलोक। यो 6 देवलोकमा पुगेका प्राणीहरूलाई पनि देख्छु अरे। र यो 6 देवलोकको विषयमा भन्दै जाऊँ, हेर्नुहोस् है। चतुर्महाराजिका देवलोक, यहाँबाट 42,000 योजन मनुष्य लोकबाट महाजी स्याहारले इन्डियामा गएर आफै एक योजनमा कति रहेछ मैले विचार गर्छु भनेर आफै गएर विचार गर्दा त्यति बेलाको समयमा एक योजनमा 8 माइल थियो अरे, सिम्माई 9 थियो अरे। र 42,000 योजन भनेपछि 8ले गुणा गर्दै निस्किहाल्छ। मनुष्य लोकबाट यो चतुर्महाराजिका देवलोक 42,000 योजन छ। त्यहाँदेखि माथि फेरि तावतिंस इन्द्रलोक छ, इन्द्रलोक देवलोक, इन्द्र देवलोक। त्यहाँदेखि फेरि 42,000 योजन लोकमा यामा देवलोक छ। त्यहाँदेखि माथि 42,000 योजनमा तुषिता देवलोक छ। त्यहाँदेखि माथि निम्मनरति देवलोक छ। त्यस्तै 42,000 योजन फरकमा टाढामा। त्यहाँबाट निम्मनरति देवलोकबाट सबभन्दा माथिल्लो देवलोक चाहिँ वसवती देवलोक, परनिमित्त वसवती देवलोक, 6 देवलोक। मनुष्य लोकबाट 42,000 टाढामा चतुर्महाराजिका, त्यहाँदेखि 42,000 योजना पाउँ लेताउँ नठाउँ, त्यहाँदेखि माथि 42,000 योजनमा यामा, चतुर्महाराजिका तावतिंस यामा, त्यहाँदेखि 42,000 तुषिता, तुषिता देवलोकदेखि माथि 42,000 योजनमा निम्मनरति, त्यहाँदेखि माथि 42,000 योजनमा परनिमित्त वसवती, 6 देवलोक छन् अरे। यो चतुर्महाराजिका देवलोकमा 4 देवराजाले राज्य गर्छन् अरे। नामेन्जी लेबागा औसोरे रे। पूर्व दिशामा धतरठ, दक्षिण दिशामा विरुलक, पश्चिम दिशामा विरूपक्ष देवराजाले, उत्तर दिशामा कुबेर। यी देवराजा 4 देव लोकपाल देवराजा पनि भन्छ, ती देवराजाहरूले रक्षा गर्छन् अरे। पूर्व दिशाका देवराजाले चाहिँ गन्धर्व देवताका अधिपति हुन् अरे। धतरठ चाहिँ गन्धर्व, गन्धर्व भनेको मनोरञ्जन नृत्यमा, नृत्य कलाकारमा अति वासना भएकाहरू, अकाटी अमौमा त आचुवान चिन्ने तिनीहरूका राजा अधिपति धतरठ। विरुलक चाहिँ दक्षिण दिशामा भएको गोम्बान्डा भन्छ। गोम्बान एक प्रकारले भने यक्ष एक प्रकारका हुन्। पश्चिम दिशामा भएका विरूपक्षहरू चाहिँ नागहरूका राजा हुन् अरे। नागहरू, नाग नागिनहरूका नि राजाहरू हुन् रे। उत्तर दिशामा भएका चाहिँ यक्षहरूका राजा कुबेर हुन्, वैश्रवण देवराजा पनि भन्छ, वेतवन नामेन्जी। ती नामेन्जी लेबाले औसोरे गर्छन् अरे यो चतुर्महाराजीका देवलोकमा। त्यहाँबाट तावतिंस देवलोकका राजा चाहिँ त इन्द्र, देवेन्द्र पनि भन्दछ, द ज्यामे। इन्द्र भन्ने सबैले सुन्नुभएको छ नि। एकपालि वैशाली नगरमा एक वैशाली राजकुमारले भगवान्लाई आएर सोधे, भगवान् दिठोको भन्थे सको देवानमिन्द, भगवान् तपाईँले इन्द्रलाई देख्नुभएको छ भन्दाखेरि मैले देखेछु भन्दाखेरि तपाईँले देखेका ती इन्द्र नक्कली होला न अरे, इन्द्रलाई देख्न सजिलो छैन अरे। भगवान्ले के भन्नुभयो, इन्द्रलाई देख्न पनि देखेछु, इन्द्र मनुष्य लोकमा कति व्रत बसेर इन्द्र भएका, इन्द्र हुने व्रत पनि जानेको छु अरे भगवान्ले भनेर इन्द्रको व्रत भन्नुहुन्छ। त्यहाँ इन्द्रले 7वटा व्रत पालन गरेर इन्द्र भएकान् अरे। आजीवनभर मातापिताको सेवा गर्नेछु भनेर सेवा गरेकान्। आजीवनभर आफ्नो खानदानमा भएका ठुला ठाला मान्यजनहरूलाई हमेसा गौरव सम्मान गर्छु, सत्य कुरा मात्र बोल्छु, प्रिय मिठो वचन मात्र बोल्छु, चुक्ली कुरा बोल्दिन, झुटा कुरा बोल्दिन, रिस गर्दिन अरे। यदि रिस भइहालेछ भने उति बेला हटाउन कोसिस गर्छु अरे। हो त व्रत बसेर इन्द्र भएकान् अरे भगवान्ले भन्नुहुन्छ। यो तावतिंस देवलोकका राजा इन्द्र, त्यहाँबाट तुषिता देवलोकका राजा सन्तुषित देवता राजा हुन्, सन्तुषित देवराजा। यामा देवलोकका सुयाम देवराजा, निम्मा नरति देवलोकका देवराजा सुनिमित्त। 6 देवलोक सबभन्दा माथिल्लो देवलोकका राजा चाहिँ वसवर्ती अरे, वसवती देवराजा। यो 6 देवलोक भए। यो 6 देवलोकमा कसले पुर्याएको भन्दाखेरि कुशल पुण्यले। कसले पुर्याएको? कायले गरेको कुशल कर्म, वचनले बोलेको कुशलहरू, मनबाट कुशलहरू, ती कुशल कर्मले सुचरित्र, 10 सुचरित्रको कारणले 6 देवलोकमा पुगेका अरे। त्यहाँबाट त्यो कुशल कर्मले नै मनुष्य लोकमा जन्म लिएको पनि देख्नुहुन्छ अरे। मनुष्य लोकमा पनि जन्म लिन्छन् कुशलको कारणले। त्यहाँबाट 6 देवलोकबाट माथि 20 ब्रह्मलोक, 20 ब्रह्मलोक छन्। अघि इन्द्रलोक विषय भन्यो, त्यहाँदेखि माथि यामा, यामा देवलोकभन्दा युनि चाहिँ आकाश मार्गमा भयो अरे।
चतुर्महाराजिका र तावतिंस चाहिँ यो भूमिसँग टस्साठेसी अरे, मिने टस्साठे। सुमेरु पर्वतको टुप्पामा इन्द्रलोक छ, त्यहाँदेखि माथि आकाश मार्गमा यी चार देवलोक चाहिँ यामा देवलोक, यामा देवलोकदेखि माथि तुषित, तुषित देवलोक चाहिँ अरे बोधिसत्वहरू भगवान बुद्ध हुने व्यक्ति र भगवान बुद्ध हुने व्यक्तिका माता पिताहरू हुने जग्गा हो अरे, अति सुखको जग्गा अरे। निम्म नरति निर्माण रति, यो देवलोक चाहिँ अरे आफूलाई जे इच्छा लाग्यो त्यही निर्माण गरेर रमाउने भुवन अरे। उपमा एउटा फुलबारी उद्यान निर्माण गर्ने इच्छा लाग्यो भने आफ्नै शक्तिले निर्माण गरेर फुलबारी, पोखरी, अनेक प्रकारका फुलका वृक्षहरू आफै निर्माण गरेर रमाउने जग्गा अरे। आफ्नो रूपलाई पनि अनेक प्रकारको निर्माण गरेर रमाउने जग्गा। यो भुवनमा एक समय अनुरुद्ध भन्तेजी, हेर्नुहोस् है, अरहन्त भन्तेजी निम्नरतिको विषयमा है भन्दैछु नि। त्यहाँबाट शक्तिले देवलोक पुग्नुभयो। देवलोक पुग्दा एउटा विमान झलल्ल झल्किरहेको छ, अति रमणीय रमाइलो लाग्दो। देवीलाई देखेर देवीको ज्योति पनि उज्यालो चारै दिशातिर झल्किरहेको छ। ओ देवी पुच्छामि तम देवी महानुभावे मनुष्यभूता किमकासी पुण्यम। देवी तिम्रो शरीर पनि अति उज्यालो छ, विमान पनि चारै दिशातिर झल्किरहेको छ, भोग सम्पत्ति पनि धेरै छ, तिमीले के पुण्य गरिथ्यौ भनेर मनुष्य लोक छँदा के पुण्य गरिथ्यौ भनेर सोध्नुभयो अनुरुद्ध भन्तेले। भन्तेजी मैले मनुष्य लोकमा केही पुण्य गर्न पाएको थिइनँ अरे, तर विशाखा भन्ने मेरी साथी हुन् अरे, विशाखाले पुब्बाराम विहार दान गरिन् अरे। पुब्बाराम 27 करोड खर्च गरेर दान गरिकिन्। एक दिन बिहार जाँदा तिनको गहना कस्तो थियो भन्नुहुन्छ भने शिरबाट लगाइदिने नि नाचेको मजुर जस्तो देखिन्थ्यो अरे। 9 करोड किम्मतको, 9 करोड किम्मतको। बिहार जाँदा उहाँकी सेवकले भुलिछिन्, एकछिन खोलेर राखिकिन्, भन्तेजी भगवान्को आगे सुहाउँदैन भनेर आउँदाखेरि भुलिछिन्। भुलेको सामान मैले बिहारमै दान गर्छु, भगवान् आवश्यक परेको भन्नुहोस् भन्दाखेरि उपासिका विशाखा बिहार दान गरे उचित हुन्छ भन्दाखेरि पुब्बाराम बिहार दान गरिकिन्। भूमिलाई मात्र 9 करोडले किनिन्, बिहार बनाउँदाखेरि 9 करोड, जलधारा बिहार सफल कार्यमा चाहिँ 9 करोड 27 करोड दान गरिकिन्। तिनकी विशाखाकी साथीले तिनले जमिन किन्दा पनि भगवान्लाई दान गर्दा पनि भगवान् र भिक्षुलाई दान गर्दा खुसी भइथिन् अरे, आफ्नो पुण्य जस्तै सम्झेकी थिइन् अरे। खुसी हुनु नै साधु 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 भनेको अर्थ हो। त्यहाँबाट बिहार बनाउँदा पनि अति खुसी भइन्, आफ्नै पुण्य जस्तै खुसी भइन् अरे। त्यहाँबाट त्यो जलधारा कार्यमा पनि पुण्य गरेर सबैले पुण्यानुमोदन गर्दा साधु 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 दिल लगाएर साधुकार गरिकिन अरे। भन्तेजी त्यति पुण्यले मात्र हेर्नुहोस् त मेरो भोग सम्पत्ति भव सम्पत्ति स्वर्गको यस्तो अचम्म छ शासनको पुण्य अरे, खालि साधु खुसी भइदिएको मात्र अरे। अच्छा मैले तिमीलाई सोध्छु देवी अरे, तिमीले साधुकार गरेको मात्र यत्रो कल्याण भयो, स्वर्गलोक भव सम्पत्ति भोग सम्पत्ति प्राप्ति भयो भने त ती विशाखा कुन भव पुगिसिन् तिमीले जान्दैछौ अरे, कहाँ पुगिसिन् थाहा छ भन्दाखेरि हस् भन्तेजी मलाई थाहा छ, ती इन तावतिस देवलोकमा सोध्नुभएको अनुरुद्ध भन्तेजीले है, तावतिंस देवलोकमा यसको विषयमा हो नि। तावतिंस देवलोकमा अनुरुद्ध भन्ते आउँदाखेरि सोद्धाखेरि भन्तेजी ती विशाखा त निम्न नरति देवलोकमा पुगिछिन्। कहाँ पुगिछिन्? सुनिमित्त देवराजाकी रानी भइछिन् अरे। नामेन्जिया मिफिया निम्न नरति नापीमा नामेन्जिया मिफिया थिइन् अरे। तावतिसमा अनुरुद्ध भन्ते आउँदाखेरि भनिकिन् तिनले, तिनी चाहिँ तावतिसमा पुगेकी थिइन्। र विशाखाको भन्तेजी विशाखाले गरेको पुण्य त तिनलाई कति फल दिन्छ भनेर सोचेर सोची नसक्नु छ अरे। र स्वर्गलोक पुर्याएको कसैले पुर्याएको हो कि पुण्यले हो? यिनलाई पनि पुण्यले साधुकार गरेको दानमा दान पुण्यानुमोदन पत्तानुमोदन भन्ने तीन प्रकारको छ। दान गरेको पनि दान हो, दानलाई खुसी भएको पनि साधुकार गरेको पनि पुण्य हो, त्यो पुण्यलाई विभाजन गरेर बाँटेको पनि पुण्य हो। तीन प्रकारको दान हुन्छ। यिनले साधुकार गरेको पनि पुण्य हो, त्यो पुण्यले स्वर्गलोकमा पुगिन्। विशाखा पनि आफ्नो पुण्यले गर्दा निम्नरति देवलोकमा पुगिन्, कसैले पुर्याएको होइन। त्यहाँबाट परनिमित्त वशवर्ती माथिल्लो देवलोक, यो माथिल्लो देवलोकमा मारदेव पनि छन् अरे। मारदेव अति शक्तिशाली भएका छन् अरे, तर तिनी देवराजा होइनन् अरे, देवपुत्र मार हुन् अरे। यो छ देवलोकमा कुशल पुण्य गर्नेहरू मनुष्य एक छ देवलोकमा पुग्छन्, कसैले पुऱ्याएको होइन, पुण्यले। त्यहाँबाट भगवान्ले भन्नुभयो भिक्षुहरू हो अरे, कुनै प्राणीहरू प्राणी हिंसा गर्छन्, चोरी गर्छन्, व्यभिचार गर्छन्, कायाले नराम्रो गर्छन् अरे, वचनले पनि झुटा कुरा बोल्छन्, चुक्ली कुरा बोल्छन्, त्यहाँबाट रुखो वचन बोल्छन्, सुन्नै उचित नभएको गाली वचनहरू जस्तो, त्यहाँबाट अनर्थका कुराहरू गर्छन्, वचनबाट पनि अकुशल गर्छन्, मनबाट पनि अरूले अरूको धन सम्पत्ति मनमनबाट आफ्नो बनाउन सोच्छन्। तुरुबाई औसाको कोबाई फ्याँ च्यान्सीरा च्यान्सीलाई टाने कर्म बनिहाल्यो अरे। त्यहाँबाट अरूको बिग्रिदिए हुन्थ्यो, भत्किदिए हुन्थ्यो, दुःख पाइदिए हुन्थ्यो, मरिदिए हुन्थ्यो भनेर मनमनबाट सोच्ने बित्तिकै चार पाए जाने अकुशल बनिहाल्यो। त्यहाँबाट कर्म र कर्मको फललाई पनि विश्वास गर्दैनन्। आर्यहरूलाई पनि आरोप लगाउँछन् अरे, आर्यहरूलाई मौ मटिया सुस्वेरे अरे। त्यहाँबाट मिथ्या दृष्टि छन् अरे, कर्मलाई विश्वास नगरिकन मिथ्या दृष्टिले गरेका अकुशल कर्महरू पनि छन् अरे। हो त्यो कारणले ती प्राणीहरू दुश्चरित्र कर्मले नरकमा पुगेको पनि म भगवान्ले देख्दछु अरे। फ्याट्ट मरे नरकमा जन्म लिए। त्यहाँबाट त्यो दुश्चरित्र गरेका व्यक्ति कोही चाहिँ पशु योनिमा जन्म लिएको पनि देख्छु अरे भगवान्ले, नरक पशु। त्यहाँबाट त्यो दुश्चरित्र कर्म गरेकाहरू फ्याट्ट यहाँबाट मरे फेरि भूत प्रेत भएको पनि देख्छु अरे भगवान्ले। ती दुश्चरित्र गरेका कर्म गरेकाहरू प्राणी त्यहाँबाट फ्याट्ट मरे असुर कायमा जन्म लिएको पनि देख्छु अरे भगवान्ले। पाप कर्मले, के कर्मले? पाप चार अपायमा पुराको अरू कसैले हो कि पाप कर्मले हो? सुगतिमा पुऱ्याएको अरूले हो कि कुशल कर्मले हो? कुशल कर्मले। त्यहाँबाट 20 ब्रह्मलोक छन्, 20 ब्रह्मलोक छन्। ध्यान सिद्धिले 20 ब्रह्मलोक पुऱ्याएको। ध्यान भावना गरेर प्रथम ध्यान सिद्धि भयो नि ब्रह्म पारिसज्जा ब्रह्म पुरोहिता महाब्रह्मा पठमा जाम्बो तौभौ अरे, यसरी सिधा नै छन्। कति टाढा छ त भन्दाखेरि देवलोकदेखि 55,08,000 योजन, माथिल्लो देवलोकबाट 55,08,000 योजनमा प्रथम भुवन ब्रह्मलोक छ। तीन भुवन पठमा जाम्बौ तौम्बौ। त्यहाँदेखि माथि ध्यान गर्दा गर्दै द्वितीय ध्यान द्वितीय जाम मिल्यो भने फेरि परित्ताभा अपमाणाभा आवसरा द्वितीय ध्यान पुग्नेहरू ब्रह्मलोक, द्वितीय जाम्बौ ब्रह्मलोक। कति टाढामा छ भन्दाखेरि यो र यो 55,08,000 योजन माथिमा तीन भुवन यसरी ढाँडेसी अरे। त्यहाँदेखि माथि फेरि ध्यान गर्दा गर्दै तृतीय ध्यान प्राप्त भयो पनि परित्ता शुभा अपमाणाभा आवसरा तटिया जाम्बौ तीन भुवन अरे।
55,08,000 टाढामा। यसरी तीन भुवन तीन भुवन सिधा छन्। त्यहाँदेखि माथि अझै ध्यान गर्यो। ध्यान गरेर जे गरे पनि ध्यान बस्दा बस्दै यही मन हुनाले नि इच्छा गर्छ, लोभ गर्छ, रिस गर्छ। यो मन नभए त सुख हुन्थ्यो भनेर ध्यान सिद्धि भएको व्यक्तिले यो मनमा दिक्क विरक्त भएर मृत्यु भएर जाँदाखेरि असंयसत रूप मात्र भएको ब्रह्मलोक 500 कल्पसम्म मुडो जस्तो गभाबौ आया यौतत्य भएको ब्रह्मलोक। त्यहाँबाट वेहफो चतुर्थ ध्यानको कारणले अर्को अझै ध्यान यहाँदेखि माथि ध्यान गर्दाखेरि चतुर्थ ध्यान अर्को वेह फोल भन्ने नाम रूप नै हो। ऊ पनि उसँग डडान्ठे 500 कल्प आयु छ उसको पनि। चतुर्थ ध्यान त्यहाँदेखि माथि पाँचवटा भुवन चाहिँ अविहा अतब्बा सुदशा सुदशी अकनिठ 5 भुवन। हेर्नुहोस् है, अविहा अतब्बा सुदशा सुदशी अकनिठ, यिनीहरू चाहिँ फरक कति पर्छ भन्दाखेरि 55,08,000 नै हो। यसरी यो चाहिँ 5 भुवन चाहिँ अनागामी र अरहन्त मात्र भएको 5 ब्रह्मलोक। अनागामी र अरहन्त ध्यान भावना गरेर तटापा फितबी दरागा फित अझै आज अनागामी भए पनि यहाँ पुग्छन् मृत्यु हुने बित्तिकै। हिजोका घटिका र हन्डी बेच्ने व्यक्ति अनागामी भएकान् यो ब्रह्मलोकमा पुगेकान् अनागामी। यो आयु कति छ त भन्दाखेरि यो तल्लो ब्रह्मलोकको 1000 कल्प, अब 20,000 कल्प, 20,000 नताउँ नताउँ गबाबाउँ नताउँ, 40,000 60,000। हेर्नुहोस् यहाँ सुरुबाट चाहिँ भनौँ, यो ब्रह्मलोक तल्लो ब्रह्मलोकको चाहिँ 3 भागमा एक भाग कल्प, यो चाहिँ आदि कल्प, यो चाहिँ एक कल्प, यो चाहिँ 2 कल्प, 4 कल्प, 8 कल्प, 16, 8 कल्प, 16 कल्प, 32 कल्प, 64 कल्प, 64 कल्प, यिनी चाहिँ 500 कल्प, 500 कल्प, 1000, 2000, 4000, 8000, 16,000। यो चाहिँ शुद्धावास 16,000, 1000, 2000, 4000, 8000, 16,000 कल्प। त्यहाँदेखि माथि के छ भन्दाखेरि 4 अरूप ब्रह्मलोक। नान्तत्त सिरे ब्रह्मभौ लेभौ। अब यहाँ ध्यान पुगेर यिनीहरू यो रूप नाम रूपमा तृतीय ध्यान पुगेर चतुर्थ ध्यानबाट यो रूपले गर्दा नै बिमारी हुन्छ, भोक लाग्छ, पोल्छ, चिलाउँछ, दुख्छ, बुढो हुन्छ, यो रूप नै हो। मन मात्रै हुने नि त सुख हुन्छ भनेर रूपमा घृणा मानेर विरक्त भएर ध्यान सिद्धि भएको नि विरक्त भएर रूपलाई त्यागेर नामखण्ड मात्र भए। अस्तिका भगवान बोधिसत्वका मातापिताले मान्ने काल देवल ऋषि तिनी यो अरूप ब्रह्मलोकमा पुगे, नामखण्ड मात्र छन्। विज्ञान खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, नामखण्ड मात्र। यो जग्गामा चाहिँ अब कान पनि छैन, आँखा पनि छैन, शरीर नै छैन, नामखण्ड मात्र छ। कति कल्प आयु छ त भन्दाखेरि 20,000 कल्प, 40,000 कल्प, 60,000 कल्प, 84,000 कल्प, सबभन्दा माथिको 84,000 कल्प। कल्प आयु त धेरै लामो छ, तर दूषित देश अरे, यापी सिफामा पारे भयो, दोष भइएको देश अरे। भगवान जति उत्पन्न भए पनि सुन्न पनि पाइएन, बुझ्न पनि पाइएन अरे। यो 20 ब्रह्मलोकलाई कसले पुर्याएको भन्दाखेरि ध्यान सिद्धिले। कसले? ध्यान सिद्धि हुनाले 20 ब्रह्मलोकमा पुगेकान्। अरू कसैले पुर्याएको हो र? यदि 20 ब्रह्मलोकमा पुग्नु छ भने कसैको भगवान बुद्धको पूजा गरेर पुगिन्छ र? कुनै देवराजाहरूको पूजा गरेर पुगिन्छ र? कसैको पूजा गरेर ब्रह्मलोकमा पुगिन्छ र? ब्रह्मलोक पुग्न छैन, ध्यान सिद्धि भयो भने पुगिन्छ कि पुगिँदैन? यो चाहिँ समथ भावनाले पुग्न सकिन्छ। यो शुद्धावासमा चाहिँ त ध्यान भावनाले 5वटा चाहिँ त्यो 20 ब्रह्मलोकमध्ये 5वटामा चाहिँ ध्यान सिद्धिले मात्र, विपश्यना ध्यानले मात्र पुगिन्छ। 6 देवलोकमा चाहिँ कुशल पुण्यले केले पुगिन्छ? 6 देवलोकमा कसैले पुऱ्याएको होइन, कुशल पुण्यले। कुशल पुण्य दान, शील, भावना। भावना भनेको चाहिँ अब धर्म श्रवण गरेको पनि भावना हो, धर्म देशना गरेको पनि भावना हो, भगवानको नगुणलाई स्मरण गरेको पनि भावना हो, मैत्री भावना पुर्याएको पनि भावना हो, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भावना हो। तर ध्यान सिद्धि नहुन्जेल जति सबै काम वसरा कुशल पुण्य भन्दछ। त्यो पुण्यले मनुष्यलोक 6 देवलोकमा पुर्याउँछ। ध्यान सिद्धि भए मात्रै ब्रह्मलोक पुर्याउँछ, अनागामी भए मात्रै शुद्धावासमा पुर्याउँछ। र पाप कर्मले, अकुशल कर्मले 4 अपायमा पुर्याउँछ। 20 ब्रह्मलोक, ब्रह्मलोक कति भए? देवलोक 6 देवलोक कति भए जोड्दा? 26। मनुष्यलोक एक मनुष्यलोक जोड्दा 4 अपाय जोड्दा 31 भुवनलाई कसले सृष्टि गर्यो भन्दाखेरि कर्मले। कसले सृष्टि गर्यो? कुशल अकुशल ध्यान सिद्धिले, हो कि होइन? अब चक्रमा हेरौँ, यहाँ हेर्नुहोस् है, चक्र नयाँ पनि हुनुहुन्छ। यो चक्र चाहिँ उपकारी मोगोक अग्रमा पण्डित विमल भन्तेजीको उपनिषद अनुसार अरे मोगोक स्याडले यो चक्रलाई चाहिँ पाली पुस्तकमा भएका शब्दहरू सबैलाई बटुलेर, तपाईँ हामीहरू चाहिँ अब त्रिपिटक अध्ययन गर्ने पढ्ने पनि समय मिल्दैन नि, गृहस्थहरूलाई अवसर पनि मिल्दैन, त्यसकारण सबैले बुझ्न सजिलो हुनको लागि मोगो स्याडले यसरी चित्र खडा गरिदिनु भयो। यो चाहिँ के हो त भन्दाखेरि सत्यलोकको नियम धर्म के हो? तट्टा लोकाय नियमाटया, भगवान उत्पन्न भए पनि नभए पनि यसको लहर त यसरी चलिरहेको छ भनेर बताइदिनु भएको मात्र भगवानले भेट्नुभएको। त्यसैलाई नै मोगो स्याडले तपाईँ हामीलाई सजिलो हुनको लागि यसरी बनाइदिनु भएको। पटिच्च पालीमा लेखेछ समुपाद चक्र। पटिच्च भनेको गुरुहरूले कारण भन्नुहुन्छ, समुत्पाद भनेको कार्य, चक्र भनेको यो चक्र, कारण कार्य चक्र। के चक्र? पुस्तकमा आए अनुसार अटिचा भन्ने पनि कारणले उत्पत्ति भएको कार्य चक्र, कारणले उत्पत्ति भएको कारण चक्र अरे, कारणले कार्य अरे, कारणले कार्य चक्र। अचौचौ अछु परेसातमुपाटया अरे। भगवानले एक समय भन्नुभयो, भिक्षुहरू हो, प्रतीत्य समुत्पाद भनेको के हो भन्ने भगवानले, भिक्षुहरू हो, अविद्याको कारणले संस्कार हुन्छ, संस्कारको कारणले विज्ञान हुन्छ, विज्ञानको कारणले नामरूप हुन्छ, नामरूपको कारणले सलायतन हुन्छ, सलायतनको कारणले फस्स हुन्छ, फस्सको कारणले वेदना हुन्छ, वेदनाको कारणले तणा हुन्छ, तणाको कारणले उपादान हुन्छ, उपादानको कारणले कर्म भव हुन्छ, कर्म भवको कारणले जाति हुन्छ, जातिको कारणले जरा मरण हुन्छ। यसरी कारण कार्यले घुमेकालाई प्रतीत्य समुत्पाद भन्छ अरे। कारणले कार्य भयो, फेरि त्यो कार्य चाहिँ कारण बनिदियो। हेर्नुहोस् है, यो चाहिँ कारण हो, कारणले कार्य भयो, फेरि यो कारण बनिदियो, यो कारणले फेरि कार्य बनिदियो, यो फेरि कारण बनिदियो, कारणले कार्य बन्यो, कारणले कार्य, कारणले कार्य, लोकमा कारण बिना कार्य हुँदैन अरे। लोकमा कारण कार्यले मात्रै चलिरहेको छ अरे लोक। राख्दिमै देवदत्तले उपमा बुझ्नको लागि भगवानलाई पहाडबाट ढुङ्गाले झारेर दुःख दिन कोसिस गरे कि गरेनन्? यत्तिकै लोकमा भए जति यत्तिकै भएको कि कारणले भएको? कारणले भएको। भगवानले पनि बोधिसत्वको समयमा पहिला मान्छे हुँदाखेरि एक समयमा दाजुभाइ हुँदाखेरि अंश दिनपर्छ भनेर देवदत्तलाई ढुङ्गाले हानेर गड्डामा फालिदिनु भएको थियो। त्यही कारणले गर्दाखेरि पहिला गर्नुभएको कारण भयो भगवानको अहिले कार्य भोग गर्न पर्यो कि भएन? फेरि त्यो कार्य गर्ने देवदत्त कारण बने। कारण बने कि बनेनन्? कारण बने। कारणले कार्य, कारणले कार्य। लोकमा यसरी कारण कार्य, कारण कार्य मात्र चलिरहेको छ। बुझ्नुभएको छ नि? प्रतीत्य समुत्पाद भनेको चार कोठा छन्। एक कोठा, 2, 3, 4। नम्बर लेखेछ 1, 2, 3, 4। नम्बर 1 कोठो चाहिँ तपाईँ हामीहरूको बितेको अनेकौँ जन्मको कोठो। भवा पाउ म्यास अटैगा नम्बर टेगा। नम्बर 2 र 3 चाहिँ यही भवको कोठा। नम्बर 2 र 3 चाहिँ अहिले पच्चुपन्नको। नम्बर 4 चाहिँ तपाईँ हामीहरू मृत्यु भयो भने बल्ल अनागतको नम्बर 4 कोठा चाहिँ। बुझ्नुभयो नि यति त? उहाँ माताजीहरूले नबुझे नि पर्वाह छैन। हेर्नुहोस्, मैले बुझ्ने गरी बताउँछु सबैलाई नि। अब नम्बर 1 कोठामा असली तपाईँ हामीले बुझ्न पर्ने 12 अङ्गलाई हो। केलाई हो? 12 अङ्गलाई हो। यहाँ नम्बर 1 कोठामा यो चाहिँ बुझ्नु होला कारण कोठा हो। के हो? कारण लेख्छ यहाँ, अतीतको कारण विभाग, कारण हो भनेर बुझिदिनुहोस्। त्यहाँबाट यो चाहिँ अतीतको हो। अतीत भनेको पहिला भवहरूको, बुझ्नुभयो नि? नम्बर 1 कोठा पहिला भवको हो, कारण हो। त्यसमा चाहिँ अङ्ग कति छन् भन्दा 2 अङ्ग छन्, अविद्या र संखार। विशेष गरी बुझ्नु चाहिँ तपाईँ हामीले अनेक जातिमा अविद्या बचया संखार, संखार बचया विज्ञान, विज्ञान बचया नाम रूप, नाम रूप बचया सलायतन, सलायतन बचया फस्स, फस्सो बचया वेदना, वेदना बचया तणा, तणा बचया उपादान, उपादान बचया भव, भव बचया जाति, जाति बचया जरा मरण शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। यहाँ शोक परिदेव दुःख दोमनस लेखेको छैन। यहाँ किन नलेखेको भन्दाखेरि ती कुरा चाहिँ सबैलाई आउँदैन नि, त्यही भएर यहाँ चाहिँ जरामरणमा हराएको पुस्तकमा चाहिँ त शोक, त्यहाँदेखि पिर गर्नु, रुनु, कायिक दुःख, मानसिक दुःख, साह्रै जलाई खानु, त्यहाँबाट सम्पूर्ण दुःखहरू पछि लागेर आउँछ अरे। यो 12 अङ्ग, यसरी 12 अङ्गले घुमेको छ अरे। त्यहाँबाट भगवान् हुँदाखेरि भगवान् बोधिसत्वमा नि हेर्नुभयो, भगवान् नहुँदै यो प्रतीत्य समुत्पादलाई विचार गर्नुभयो, सबै प्राणीहरू मरिराखेका छन्, देवताहरू पनि ब्रह्माजी पनि एक दिन मृत्यु हुन्छ हुन्छ, मनुष्यहरू पनि जन्मे जति सबै मरेका छन्, यो के कारणले हो भनेर पछि हटेर ज्ञानले हेर्नुभयो। किन मरेको रहेछ भन्दाखेरि जातिको कारणले, जन्मनाको कारणले, जन्मिनाको कारणले। के कारणले? जन्मिनाको कारणले मरिएको अरे। न जन्मेको व्यक्ति अवश्य मर्छ मर्छ, जो पनि जन्म लिनाको कारणले। अनि त्यो जन्म फेरि कसले दियो त? ईश्वरले हो कि इन्द्रले हो कि भगवान् बुद्धले हो कि या सृष्टिकर्ताले हो कि भनेर यसो हेर्दा त कर्म भवको कारणले। के को कारणले? कर्म भव भनेको भव बन्ने कर्मको कारणले, भव बन्ने कर्मको कारणले जन्म लिने। त्यसो भए अरू कसैले सृष्टि गरेको हो त?
कर्मले हो कि होइन? अघि यहाँ कर्मले, पाप कर्मले चार अपाय गएको हो कि होइन? जन्म लिएको। पुण्य कर्मले, कुशल कर्मले सुगति मनुष्यलोक देवलोक पुगेको होइन, हो कि होइन? कर्मले पुर्याएको हो कि होइन? कर्मले हो भनेर देख्नुभयो। त्यो कर्म के कारण बन्यो त भन्दाखेरि भगवान्ले पछि हेरेर हेर्दा उपादान आसक्तिको कारणले, तान्निनाको कारणले। अब छोराछोरीमा तान्निनु, धन सम्पत्तिमा तान्निनु, यो शरीरमा तान्निनु, आसक्ति स्वयलानो अरे। त्यो आसक्ति के कारणले भयो भन्दाखेरि इच्छा लोभको कारणले, तणावको कारणले, तणाव भन्ने इच्छा लोभको कारणले। त्यो इच्छा लोभ के को कारणले भयो भन्दा त वेदनाको कारणले। त्यसरी पछि हट्दै जानुभएको मूल कारण के रहेछ, सबै प्राणीहरू मरिराख्नु पर्ने भनेर खोज्दै खोज्दै जाँदा त नम्बर 1 मा भेट्नुभयो अविद्या। के हो? अविद्या भनेको अज्ञानता। के हो? अविद्या भनेको नजान्नु। अविद्या भनेको नजान्नु। केलाई नजान्नु त भन्दाखेरि चार आर्य सत्यलाई। केलाई नजान्नु? चार आर्य सत्य भनेको के हो त भन्दाखेरि दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य। कति सत्य? चार आर्य सत्य। के सत्य हो यो? चार आर्य सत्य पनि केलाई जाने जानिन्छ भन्दाखेरि आफ्नै शरीरलाई जाने जानिन्छ। केलाई जाने जानिन्छ? त्यसो भए भगवान्ले भेट्नुभयो प्राणीहरू सबै देवता मनुष्य ब्रह्मादि प्राणीहरू आफ्नो शरीरलाई नजान्नाले जन्म जन्म मरिराख्न परेको। बुझ्नुभयो? आफ्नै शरीरलाई नबुझ्नाले, नजान्नाले। अरे अविद्या भनेको त्यही हो, सहीलाई नजान्नु। दुःख सत्यलाई जाने पनि फिप्यका ढोका दिशा भनेर जान्ने पनि तिरागा मेघा दिशा, तेरागा तमुडिया दिशा, नौखण्डा मलारा निरोडा दिशा। चार आर्य सत्य पुरा हुन्छन् कि हुँदैनन्? त्यही भएर तपाईँ हामीले यो शरीर दुःख सत्य हो भनेर नजान्नु नै अविद्या, दुःखी अज्ञानम अविद्या। सत्य नबुझे त कुनै जन्म पनि तपाईँ हामीहरू सुख पाइँदैन अरे। शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। सत्य बुझ्यो भने त, सत्य बुझ्यो भने अविद्या विद्या भयो भने अ भनेको अविद्या भनेको विद्या, अविद्या। अ भनेको अन्धकार, विद्यामा अन्धकारले ढाकेको कारणले प्राणीहरू सबै दुःख पाएकान्। विद्यालाई अन्धकारले ढाकेको छ अरे। अन्धकार पनि कतिवटा अन्धकारले ढाकेको छ भन्दाखेरि पाँचवटा अन्धकारले। कतिवटा अन्धकारले? हेर्नुहोस् है, तपाईँ हामीहरू कतिवटा अन्धकार रहेछन् भनेर विचार गर्ने। अब सबै लोकमा भए जति आफसे आफ भएको जन्म लिएको पनि सुख दुःख पनि आफै हो। दीर्घायु अल्प आएको भएको पनि आफै हो। राम्रो राम्री भएको पनि, विरूप रूप विरूपको भएको पनि आफै भएको, कारण कार्य छैन भनेर ल्यायो पनि के भयो? मिथ्या दृष्टि। के भयो? कर्म र कर्मको फलमा विश्वास भयो कि भएन? भयो कि भएन? आफै भएको भनेर ल्यायो पनि भएन नि। भयो कि भएन? आफसे आफ भएको कि कारणले भएको? कर्म र कर्मको फलमा विश्वास भएन पनि अन्धकारले ढाक्यो, अँध्यारोले ढाक्यो, अविद्या नै हो। त्यहाँबाट तपाईँ हामीहरूको यो रूप चाहिँ नाम रूप हो। नाम रूपलाई नजान्ने गरी ढाकिदिइरहेको अविद्या। कर्म सक्रियता कम्म सम्मोह, कर्म र कर्मको फललाई नजान्ने गरी ढाकिदिएको अविद्या एक प्रकारको अरे। नाम रूपलाई नजान्ने गरी ढाकिदिएको अविद्या एक प्रकारको। टोक्रिन दुईटा मात्रै रहेछन्। त्यहाँबाट पच्चय सम्मोह पच्चय समूह नाम रूपको कारण कार्यलाई प्रतीत्य समुत्पादलाई नजान्ने गरी ढाकिदिएको अविद्या एउटो, तिनटा अन्धकार। त्यहाँबाट लक्षण समूह शरीरैभरि तपाईँ हामीहरूको बर्बर बनेको छ, बिग्रेछ, अनित्य मात्र छ, एउटो पनि देखिन्न। कति कोसिस गर्यो अरू अनित्यलाई नदेख्ने गरी ढाकिदिएको अविद्या छ। त्यहाँदेखि मार्ग ज्ञानलाई नजान्ने गरी, निर्वाणलाई नजान्ने गरी ढाकिदिएको अविद्या अन्धकार छ। पाँचवटा अन्धकारले ढाकेको छ। कतिवटा? तपाईँ हामीले यी पाँचवटा अन्धकार हटायो भने बल्ल सुख पाइन्छ। पाँचवटा अन्धकार हटायो भने चार पाएको ढोका डाङ डुङ्गै बन्द हुन्छ। कर्म र कर्मको फलमा विश्वास छ कि छैन? त्यसो भए उज्यालो भयो, एउटा अँध्यारो हट्यो, हट्यो नि। त्यहाँबाट तपाईँ हामीहरूको यो शरीर नाम रूप हो, पञ्चखण्ड मात्र हो। नाम रूप हो, पञ्चखण्ड मात्र हो। कानमा सुनेको के उत्पत्ति भएको? नाम रूप। के उत्पत्ति भएको? देखेको बेला आँखामा नाम रूप उत्पत्ति भएको, गन्धलाई जान्दा नाकमा नाम रूप उत्पत्ति भएको, तितो पिरो गुलियोलाई जान्दा जिउरोमा नाम रूप उत्पत्ति भएको, चिलाएको दुखेको पोलेको बेला शरीरमा नाम रूप उत्पत्ति भएको, सोचाइ मन लोभ मन रिस मन जे हुँदा पनि नाम रूप उत्पत्ति भएको हो। त्यो नाम रूप हो भनेर घडीघडी मनन गर्दा गर्दै शरीरमा साँच्चै नाम रूप हो भनेर सौम्फ्या चाहिँ छारे गर्न सक्यो भने अर्को अँध्यारो हट्यो, अविद्या हट्यो। यो ज्ञान मिल्न पर्दैन नि, यति आफ्नै सौम्फ्या चाहिँ चाहे विद्वाबी सुनेर नि नाम रूप मात्र हो, पञ्चखण्ड मात्र हो सुने दुईटा अविद्या हटे। त्यहाँबाट पच्चय समूह रूपको कारण कर्म चित्त ऋतु आहार, कर्म चित्त ऋतु आहार। तपाईँ हामीहरू यो मनुष्य लोकमा कुशल कर्मले मनुष्य भइएको कि अकुशल कर्मले? कर्म। चित्त नभई बाँच्न सकिन्छ र? चित्त पनि छ, चित्तले पनि बचाएको छ। चित्त नभए त मरिन्छ कि मरिँदैन? ऋतु तपाईँ हामीको यो शरीरमा छामाम त तातो छ कि छैन? यदि कोही मृत्यु भएछ भने त्यो घर घर जाँदा पल्लै कसैले खुट्टा छाम्छन् कि छाम्दैनन्? तातो छ कि चिसो छ? हो, त्यो ऋतुले पनि बाँचेको छ। ऋतु आहार, तपाईँ हामीहरू आहार नखाई बाँचिन्छ र? आहारले पनि बचाएको छ कि छैन? रूपको कारण चाहिँ कर्म चित्त ऋतु आहार, अरू कसैले सृष्टि गरेको होइन नि। कर्म चित्त ऋतु आहारले, यी चारवटाले। कर्मले पहिला सुरु यहाँ यी विज्ञान भन्ने आउँछ। यताको संस्कार भनेको पहिलो भएको हो। त्यहाँबाट फ्याट्टै मर्ने बित्तिकै कुशल पुण्यले हो भने तपाईँ हामीहरू माताको गर्भमा पहिला यो मन भएको विज्ञान कर्मले बनेको। केले बनेको? कर्मले बनेको। कर्म चित्त ऋतु आहार। फेरि नाम खण्डको कारण के हो त भन्दाखेरि आरम्भण र द्वार। के हो? शब्द हो भने कान छ, कानको पश्चात रूप शब्द आवाजसँग दुईटा कारणले उत्पत्ति भएको नामखण्ड चाहिँ आयो ने द्वारा च नामखण्ड फिट्टा। त्यो नाम रूप कारण कार्य प्रतीत्य समुत्पादलाई राम्रो बुझ्यो भने तिनटा अन्धकार हटे, अविद्या अन्धकार। अब दुईटा मात्र रहे। अब ध्यान बस्न बिहान बिहान कोसिस गरिन्छ, नाम रूपको स्वभावलाई यहाँबाट पनि भनिन्छ। गर्दा गर्दै राम्रो बुझेर सोचाइ मन भएको पनि छ कि छैन हेर्दा फ्याट्ट बिग्रेर गयो। सुनेको मन विचार गर्दा ए फ्याट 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 बिग्रिरहेको छ। वेदनाहरूलाई हेर्दा पनि सबै बिग्रिरहेको छ। अनित्यलाई देख्यो पनि यो अविद्या पनि हट्यो, विपश्यना ज्ञानलाई ढाकिदिएको अविद्या पनि हट्यो। अझै त्यो अनित्य दुःख, अनित्यलाई पनि त्यही नै दुःख हो, त्यही नै अनात्मा हो। शरीरैभरि उत्पत्ति विनाश मात्र छ। हो त्यो निरोध हुने गरी असौठी पानी झमझम परिरहेछ, त्यो बिदो हुने गरी हेरिराख्नु पानी परेकालाई। झम्मै पानी अडियो पनि फ्याट्टै त्यो निरोध भयो भने शान्ति सुखतिर ज्ञान फर्क्यो पनि 1000 हन्डी चिसा पानी भोरी भएको हन्डीबाट खल खल नुहाएर अगाउन्जेल अगाउन्जेल पिए जस्तो शान्ति मनमा भेटिन्छ अरे। माट्टाइन टेयाडा भन्ने मोगो छ्यारोको टेयाडामा छ नैबा मियम है। कति हो कति लोभी चोबी चारापाड मुक्त भए भन्ने ज्ञान हुन्छ अरे। आफैलाई थाहा हुन्छ अरे। अरूले भनिदिने हो कि आफै थाहा हुने हो? हो। यति बुझ्यो भने त अविद्या विद्या भयो कि भएन? अविद्या विद्या भयो। विद्या भयो पनि अविद्या भयो पनि संखार पनि असंस्कार भइदियो, निरोध भइदियो। संस्कार निरोध भइदियो भने विज्ञान निरोध भयो। ती सबै ऐका लहरहरू त निरोध भयो। शोक परिदेव दुःख दोमनस निरुज्झन्ति एवमेतस केवलस दुःख खण्डस निरोधो होति। सर्वप्रथम एकपालि मात्र यी अविद्या पाँचवटालाई हटाइयो भने त चार अपायको ढोका डाङडुङ्गै बन्द भयो हमेसाको लागि। विशाखा हेर्नुहोस् त 7 वर्षमा यी अविद्या पाँचवटालाई हटाइकिन्। 7 वर्षमा हेर्नुहोस् है, 16 वर्षको उमेरमा विवाह भयो। विवाह भएर 10 चोटि जुम्ल्या छोराछोरी जन्माइकिन्, 20 जना छोराछोरी। तपाईँहरू डराउनुहुन्छ होला, हामी ज्ञान मिल्यो भने त सबै त्याग्नुपर्छ, सबै छोड्नुपर्छ, हामीले छोड्न सकिन्न भनेर डराउनुहुन्छ होला। डराउन पर्यो र ज्ञान मिले पनि जति काम गरे नि हुन्छ, जति व्यापार गरे पनि हुन्छ। ज्ञान मिलेर 16 वर्ष बिहा गरेर 5 चोटि छोरा जुम्ल्या, 5 चोटि छोरी जुम्ल्या, 20 जना जुम्ल्या जन्माइकिन् विशाखाले। 120 वर्ष बाँचिकिन्। आयु लामो थियो कि थिएन? धर्म बुझेर पनि तपाईँ आफूले काम गरे हुन्छ कि हुँदैन? काम गरे। त्यही भएर सर्वप्रथम आफूले के गर्ने भन्दा आफूले आफूलाई बचाउन कोसिस गर्ने। के गर्ने? विशेष गरी भन्न खोजेको त अविद्याको कारणले सत्य नबुझ्नाले नै प्राणीहरू लोकमा जो सुकै होस्, जे धर्म मानुस्, जुन प्राणी होस्, आफ्नो शरीरको धर्म नाम रूप पञ्चखण्डलाई भेटे छैन भने उसले मुक्त भएको छैन। भगवान्ले एकायनो भिक्खवे अयं मग्गो सत्तानं विशुद्धिया शोक परिदेवानं समतिगमाय दुःख दोमनसानं अथङ्गमाय न्याय सधिगमाय यदिदं चत्तारो सतिपट्ठाना। एकायनो अयं भिक्खवे मग्गो, एउटा मार्ग मात्र छ अरे। धेरै छन् कि एउटा मात्र? जताबाट गए पनि पुगिने होइन, एउटा मार्ग मात्र छ अरे। त्यो मार्ग चाहिँ प्राणीहरूको मनलाई शुद्ध बनाउने मार्ग यही एउटा मात्र हो अरे, अरू छैन। आफ्नो शरीरलाई बुझे मात्र मन शुद्ध हुन्छ, पवित्र हुन्छ, नभए हुन्न। त्यहाँबाट शोक परिदेवानन, पीर गर्नु, रुनुबाट कटाउने मार्ग पनि यही एउटा मात्र छ अरे। आफ्नो शरीरलाई बुझे बल्ल रुनु पीर गर्नुबाट मुक्त भइन्छ, त्यसलाई निभाउन सकिन्छ, त्यसलाई कट्न सकिन्छ अरे। दुःख दोमनसानम अथङ्गमाय, कायिक दुःख मानसिक दुःखलाई निभाउन सक्ने मार्ग पनि यही एउटा मात्र हो अरे। आफ्नो शरीर नामरूपको शरीरलाई बुझे मात्र दुःख, शरीरको दुःख, मनको दुःखलाई निभाउन सकिन्छ अरे। न्याय स अधिगमाय, ऐको श्रोतापत्ति फल ज्ञान, सकृतागामी फल ज्ञान, अनागामी फल ज्ञान, अरहन्त ज्ञान, यी ज्ञानहरू मिल्ने पनि यही शरीरलाई बुझे मात्र ज्ञान प्राप्त हुन्छ अरे। अरू बाटा छैनन् अरे, एउटा बाटो मात्र। धेरै छन् कि एउटा मात्र? हो, एउटा मार्ग मात्र हो अरे। त्यहाँबाट सत्य बुझ्यो भने बल्ल यो अविद्या विद्या हुन्छ, नबुझे त अविद्या भयो। अविद्याको कारणले के हुन्छ त भन्दाखेरि संस्कार हुन्छ। सत्य नबुझेका व्यक्तिले सबैले जे गरे पनि कुशल पुण्य पनि गर्छन् कि गर्दैनन्? कहिले कहिले अकुशल पनि हुन्छ कि हुँदैन? कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ। कहिले कहिले राख्दिन भगवान बुद्धको शासन भेटेका छैनन्, ध्यान गर्ने पनि हुन्छन् कि हुँदैनन्? ध्यान गरेर ध्यान सिद्धि गर्ने पनि हुन्छन् कि हुँदैनन्? पुण्य पनि गरे, पाप पनि गरे, ध्यान सिद्धि पनि गरे।
पुण्यले कहाँ पुर्याउँछ भन्दा सुगतिमा। कहाँ पुर्याउँछ? मनुष्य लोक छ देवलोक। पाप पनि गरेका छन्, त्यो पापले चार अपाय पनि पुर्याउँछ। ध्यान सिद्धि गरे पनि ध्यान सिद्धि ब्रह्मलोक पनि पुर्याउँछ कि पुर्याउँदैन? सत्य नबुझिकन गरेको हुनाले संस्कार बनिन्छ। के भनिन्छ? संस्कार भनेको जन्म त दिन्छ, ब्रह्माजी पनि बनाउँछ, देवता पनि बनाउँछ, मनुष्य पनि बनाउला, तर फेरि संसारमा नै घुमिरहेको छ। मुक्त हुने मार्ग भेटे छैन भने नभेटुन्जेलसम्म, आफ्नो शरीरको धर्म नबुझुन्जेलसम्म संस्कार नै हो। संस्कार तीन प्रकारका छन्। कति प्रकारका? पुण्याभि संस्कार, पुण्यहरू, कुशल पुण्यहरू, पुण्याभि संस्कार सत्य नबुझिकन गरेको। अपुण्याभि संस्कार भनेको पापहरू, अन्यञ्जाभि संस्कार भनेको ध्यान सिद्धि गरेकाहरू। यी तीन प्रकारका संस्कार हुन् अरे। त्यहाँबाट मर्दाखेरि तीन प्रकारका पुण्य छन् राखिदिउँ, तपाईँ हामीहरू उता जन्मबाट मृत्यु भएर आएको हो। आउँदाखेरि ठ्याट्ट उता मर्यो, मर्ने बेलामा पुण्यले फल दिन पाउनाले तपाईँ हामीहरू माताको गर्भमा फ्याट्ट उन्याण भन्ने मन भयो। पहिला सुरुको मन, गर्भको पहिलो मन उन्याण। देवताहरू पनि एकैचोटि पाँचवटा खन्द, उन्याण, नामरूप, सलायतन, फस्सा, वेदना। ब्रह्माजीहरू पनि यो पाँचवटै खन्द एकैचोटि। यताको संस्कारको कारणले उन्याण भएको, संस्कारको कारणले जन्म मिलेको, पुण्यको कारणले या पापको कारणले या अनिन्छाबी कारण, यो कारणले 31 भुवनमा जन्म दिएको, संस्कारले जन्म दिएको। कसले जन्म दिएको? अरू कसैले सृष्टि गरेको हो र? संस्कारले, पुण्य संस्कारले मनुष्यलोक 6 देवलोकमा जन्म मिलेको। पाप संस्कारले, अपुण्याभि संस्कारले 4 अपायमा, नरक, पशु, भूत, प्रेत, असुरकायमा। ध्यान सिद्धिको अन्यजाबी संस्कारले 20 ब्रह्मलोकमा। यो 31 भुवनलाई कसले सृष्टि गरेको त भन्दाखेरि संस्कारले। केले? शुद्धवास 5 भुवन बाहेक त्यो अरहन्त र अनागामी मात्र पुग्ने भुवन हो नि ब्रह्मलोक, संस्कारले हो। त्यही भएर संस्कार भयो भने त संस्कारको कारणले दुःख सत्य अरे दुई कोठामा। दुःख सत्यबाट फेरि तपाईँ हामीहरूको देखेको बेला पनि, सुनेको बेला पनि, गन्धबाट पनि, खानेकुराबाट पनि, शरीरबाट पनि, सोचाइबाट पनि फेरि यहाँ कारण बनिदिन्छ अरे। अनागतमा दुःख पाउनको लागि कारण बनिदिन्छ। नमर्दै कारण भइराखेका हुन्छन्। आँखाले देख्यो लोभ भयो, आँखाले देख्यो रिस भयो, कानले सुन्यो लोभ भयो, राख जम्मा गरेर राख, कानले सुन्यो रिस भयो, गन्धबाट नि लोभ भयो रिस भयो, शरीर छ द्वारबाट नि रिस भयो लोभ भयो, अकुशलहरू भयो, जम्मा गरेर मृत्यु भएपछि बल्ल फल दिन्छ यिनीहरूले। फेरि के मिल्छ उता सुख मिल्छ कि भन्दाखेरि अनागतमा पनि दुःख सत्य अरे। दुःखको कारणले दुःख, समुदय दुःख हुने कारणले दुःख भयो, समुदयको कारणले दुःख भयो, दुःखको कारणले फेरि दुःख हुने कारण भयो, दुःख भयो, दुःखबाट फेरि कारण पलायो, समुदय दुःख हुने कारण भयो, फेरि दुःख भयो, दुःख हुने कारण दुःख, दुःख हुने कारण दुःख, दुई सत्यले मात्र यो चक्र घुमेछ। कति सत्यले? भगवान बुद्ध हुँदा मात्र चार आर्य सत्य बुझ्न पाइन्छ। र त्यही भएर आज विशेष गरी 31 भुवनलाई कसले सृष्टि गरेको भन्दाखेरि संस्कारले, कर्म संस्कारले। केले? र कर्म संस्कारले हो। कर्मले 31 भुवनमा फल दिएको रहेछ। कुशल अकुशल अनिन्झाबीले भनेर बुझ्यो पनि कर्म र कर्मको फलमा विश्वास भयो। र फेरि आगे बुझे के बुझ्नुपर्छ भन्दा नाम रूपलाई बुझ्नुपर्छ। केलाई? नाम रूपलाई भोलि भोलि भन्दै जाउँला, अहिले समय पुरा भएको हुनाले यहीँ समाप्त। र आज दिनभरि बिहानैदेखि अरुण भोजन दानी दाताहरूको कुशल पुण्य, उयाउचाहरूको कुशल पुण्य, दिवा भोजनमा दानी दाताहरूको कुशल पुण्य, उयाउचाहरूको कुशल पुण्य, धर्म श्रवण गर्नको लागि प्रबन्ध मिलाइदिनु भएको सबैहरूको कुशल पुण्य, धर्म श्रवण गरेको कुशल पुण्य, धर्म देशनाको कुशल पुण्य, अष्टशील व्रत बसेकाहरूको कुशल पुण्य र शील पालन गरेर ध्यान भावना आचरण गरेको कुशल पुण्य सबैको जो जति गर्यो सबैले दानशील भावना ती कुशल पुण्यको भागलाई हामीलाई जस्तै यो बिहारमा रक्षा गर्ने देवदेवताहरूलाई पनि बराबर बाँटिदिँदैछौँ। यो ग्राम, यो नगर, यो रत्नभूमिमा भए जति देवदेवताहरू सबैलाई, यो रत्नभूमिमा भएका सबै शासन रक्षा गर्ने देवदेवताहरू सबैलाई, यो रत्नभूमिमा भएका मन्दिर मन्दिरहरूमा रक्षा गर्ने देवदेवताहरू सबैलाई र 20 ब्रह्मलोकमा भएका ब्रह्माजीहरूलाई, 6 देवलोकमा भएका देवताहरू सबैलाई, यो छेउछाउमा यो रत्नभूमिमा दुःख पाएर छुटकारा नभई घुमिरहेका जो जति छन् ती सबैलाई पनि र 4 दिशामा भएका, 8 दिशामा भएका, 10 दिशामा भएका सुखी दुखी देखिने नदेखिने सबै स्वत प्राणीहरूलाई कुशल पुण्यको भाग बराबर गरी बाँटिदिँदैछौँ भन्दै सबैले पुण्यानुमोदन गरौँ।